यताकाले उताको भन्ने, उताकोले यताको भन्ने, प्रशासनले मान्छे नगन्ने, पिर परो मलाई हो। कम पीडा छ त्यहाँ। यो सुस्ता, कालापानी, कालापानीको अर्को एउटा गाना बजेको थियो होइन, जाउन बरै कालापानीमा, माछी मार्न जाउन बरै कालापानीमा, गीत कहाँबाट हटाएको? अनि त्यो ठाउँमा बाटो दशौं वर्ष लगाएर हो, गोला बारुददेखि पड्काउँदै लिएर गएर हो, पथौरागढदेखि लिपुलेखसम्म बाटो निकाल्ने बेला त लाग्यो त समय। अनि तपाईँलाई हामीलाई उद्घाटन गरेका दिन थाहा पाएर टेलिभिजनमा बोल्ने हामी, हामीले त उद्घाटन गरेर थाहा पाए पछाडि बोले होइन भने। जसको सीमा रक्षकको सैनिक हरेक दिन सीमाको बारेमा अपडेट हुनुपर्छ, सरकारलाई, रक्षा मन्त्रालयलाई खबर पुग्छ। जङ्गे पिल्लर स्तम्भ नम्बर 5 होइन, अहिलेसम्म क्लियर छ, ओभर।
थिएन।
जङ्गे पिल्लर 127 अहिलेसम्म काहीँ केही भएको छैन, ओभर
महाकाली नदीको मूल शिरा नै त लिपुलेख, त्यो पनि प्रमाण छ नि।
भन्नुपर्छ त। अनि लिपुलेख त कोबाट आएको खोलोलाई वारी पारेर त अहिले विवाद आएको। कुटियान्ती हो लिम्पियाधुराको। सुगौली सन्धिमा हामीले पाएको जमिन भनेको कुटियान्तीको शिर लिम्पियाधुरा, त्यहाँदेखि यता नेपाल हो।
चीनको भ्रमणमा पनि जाँदै हुनुहुन्छ, यो भदौ अन्तिममा पनि इन्डियाको भ्रमण गर्न जाँदै हुनुहुन्छ, के मेसेज छ प्रधानमन्त्रीलाई तपाईँ?
के पनि हुँदैन, यिनीहरू त्यही गर्न गएका पनि त्यही गर्ने हो। यिनीहरू देश घुम्ने, विदेश घुम्ने, राज्य दोहन गर्ने, घुस खाने, भ्रष्टाचार गर्ने, आफ्नो मान्छेलाई आफ्नो ठाउँमा राख्ने, भ्रष्टाचार आफ्ना भ्रष्टाचारी जोगाउने, राज्य दोहन गर्ने, विदेशबाट ऋण ल्याउने, त्यसको कमिसन खाने, जनता झुक्याउनलाई अलिअलि छारो हाल्ने, विकास गर्ने, विकासको नाममा कार्यकर्ता पाल्नका निम्ति विकासको नामबाट फाल्ने, अनि गाउँले जति कमाएको छ आधी पैसा ओसार्ने। यस्ता फटाहरूले बाहिर गए कि भित्र बसे कि?
होइन, एउटा अभिभावक हुन्, केही मेसेज दिनु न,
यिनीहरू त तपाईँको रम्माको डान्स हेर्न गए पनि हामीलाई केही पिर पर्नेवाला छैन।
शुभयात्रा भनिदिनुहोस्।
हामी शुभयात्रा भन्छौँ, जानु पऱ्यो नि। रम्मा, तिलोत्तमा, हो, उर्वशी, उर्मिलाको क्लासिकल डान्स हेर्नलाई हामी लाग्यौँ है भनौँ न, हामी भव्य स्वागतका साथ बिदा गर्छौँ फुलमाला सहित।
फुलमाला सहित। प्रधानमन्त्री केपी शर्मा ओलीमा विवाद आइसकेपछि अलि हराउनु भयो हो तपाईँ?
त्यस्तो लाग्दैन मलाई।
अब सरकार त बोल्दैन, तपाईँ त बोल्ने मान्छे, किन हराउनु भयो भन्ने कुरा छ नि त यहाँ।
श्रीमतीले गाली गरेर दुई चार दिन नजानु भनेर भनेको थियो, नबोल्नु भनेर भनेको थियो।
सरकारले पक्राउ गर्छ भनेर डराउनु भयो हो?
होइन, खड्गप्रसाद गिरी रिस उठ्या मान्छेलाई होइन आफू बाहिर गएका बेलासम्म छ क्या, त्यतिसम्म त मेरा श्रीमतीले पनि बुझ्ने थालिसकेको छ नि त। जो जो पक्राउ परे मान्छे पक्राउ पर्दा दिन खड्गप्रसाद गिरी यो देश छोडेर बाहिर गएको बेला थाहा छ होइन तपाईँलाई। अनि रिस उठ्या मान्छेलाई आफू म थिइनँ त्यही बेला कसले समातेको छ भनिदिनु बेर लाउँदैनन् भनेर अनि बुढीले गाली गरे अनि पख्नुहोस् भन्नु
होइन, यो लिम्पियाधुरा लिपुलेख कालापानी मिचिएको हो कि बेचिएको हो?
बेचिएको कसरी बेचिन्छ? पैसा लिएर मिचिया, जनतालाई मिचिया, शासकले बेचिया, जनतालाई को लागि बेचिया, शासकको लागि मिचिया। शासकले त जम्मै प्रक्रिया पुऱ्याएर पैसा खाएर सबै काम गरिसकेका छ। म लिपुलेख, लिम्पियाधुरा र
कालापानी।
कालापानी क्षेत्र मेरो देशमा ल्याऊ भन्नुभन्दा अगाडि पहिला गुन्जी, कुटी र नाभिका जनतालाई नागरिकता देऊ भन्छु। पहिला त नागरिकता देऊ आफ्नो नागरिकलाई। त्यहाँ सदियौँदेखि बस्दै आएको मान्छे हिजो त्यो बाटो हिँडेर 4 दिन 5 दिनसम्म पैदल यात्रा गरेर भए पनि कुटी गाउँमा घर बनाएर बसेका मान्छे त्यो नेपाली थियो। यो सरकारले त बाटो बनाएर पुऱ्याइदिएन। अहिले पहिला त्यो ठाउँ चाहिन्छ भने त्यो जनता चाहिँदैन रे, चाहिन्छ चाहिँदैन भन्नु न। पहिला ढुङ्गो माटो मात्रै पाइन्छ, ढुङ्गो मात्र मात्रै पाइन्छ भनेर त पाइन्न। पहिला तिनलाई नागरिकता देऊ, अनि त्यस पछाडि गएर सके तिमीहरू जाउला, नभए म पनि जाउँला मोदीसँग कुरा गर्नलाई, जमिन ल्याउनलाई।
त्यहाँका नागरिकहरू त
दूषित सम्झौताद्वारा फालिएको के भयो, बेचिएको जमिन हो।
त्यहाँका जनता नागरिकहरूको त अर्कै ग्रहका जस्ता भयो होइन त। त्यसो भए नेपालकै भूभाग भनेको छ।
आज हो 50 51 52 सालतिर हरिवंश र हरिवंशको जवानीमा गीत गाएको कस्तो मजा गीत थियो, तपाईँलाई थाहा छ? सीमा क्षेत्रमा बस्ने जनताहरूलाई कोटी गाउँलेहरूको गीत होइन, मदन कृष्णले गाएको छ। यताकाले उताको भन्ने, उताकोले यताको भन्ने, प्रशासनले मान्छे नगन्ने, पिर परो मलाई हो। कम पीडा छ त्यहाँ। यो सुस्ता, कालापानी, कालापानीको अर्को एउटा गाना बजेको थियो होइन, जाउँ न बाह्रै कालापानीमा, माछी मार्न जाउँ न बरै कालापानीमा, गीत कहाँबाट हटाएको? अनि त्यो ठाउँमा बाटो दशौँ वर्ष लगाएर हो, गोला बारुददेखि पड्काउँदै लिएर गएर हो, पथौरागढदेखि लिपुलेखसम्म बाटो निकाल्ने बेला त लाग्यो त समय। अनि तपाईँलाई हामीलाई उद्घाटन गरेका दिन थाहा पाएर टेलिभिजनमा बोल्ने हामी, हामीले त उद्घाटन गरेर थाहा पाए पछाडि बोले होइन भने। जसको सीमा रक्षकको सैनिक हरेक दिन सीमाको बारेमा अपडेट हुनुपर्छ, सरकारलाई, रक्षा मन्त्रालयलाई खबर पुग्छ। जङ्गे पिल्लर स्तम्भ नम्बर 5 होइन, अहिलेसम्म क्लियर छ, ओभर।
यता सेना
जङ्गे पिल्लर 127 अहिलेसम्म काहीँ केही भएको छैन, ओभर
महाकाली नदीको मूल शिरा नै त लिपुलेख, त्यो पनि प्रमाण छ नि।
भन्नुपर्छ त। अनि लिपुलेख त कोबाट आएको खोलोलाई वारी पारेर त अहिले विवाद आएको। कुटियान्ती हो लिम्पियाधुराको। सुगौली सन्धिमा हामीले पाएको जमिन भनेको कुटियान्तीको शिर लिम्पियाधुरा, त्यहाँदेखि यता नेपाल हो। 2032 सालमा पनि नेपाललाई जवाहरलाल नेहरूले, त्यहाँभन्दा नि अगाडि होला अझ, पहिला त्यो सोधेको छ, महेन्द्रलाई नि सोधेको छ, त्यस पछाडि पनि भारत सरकारले, नेहरू नै होलान् सायद, त्यहाँ बस्नका लागि नेपाल सरकारसँग आग्रह गरेर तत्कालीन पञ्चायतका मान्छेहरू भेषबहादुर, सूर्यबहादुर थापा, तुलसी गिरी लगायतलाई सोधेर भारतलाई दिने कि नदिने भने पछाडि अनि दिने भन्ने निर्णय गरे पछाडि अनि बसेको त्यहाँ कालापानीमा भारतीय सेना, अर्थात् नेपाल सरकारसँग इजाजत मागेर बसेको भने पछाडि भूमि कसको? उसकै देशमा बस्नलाई नेपालसँग भन्नुपर्छ, सोध्नुपर्छ। अनि भारतले हाम्रो हो भन्ने कुरो त्यो बेला स्वीकारेको थिएन, स्वीकारेको थियो कि थिएन? अहिले खोइ। अनि अहिले त्यो बाटो बनाउन्जेल नेपाली जनता 28 साल पछाडि त्यहाँको जनसङ्ख्या गन्न गएको छैन। 61 वर्ष भयो, कति अहिले होइन, कति वर्ष, 51 वर्ष, 30 51 53 54 वर्ष भयो, तिरो उठाउन गएको छैन त्यो जग्गाको। मालपोत रसिद उठाउनु पर्छ पर्दैन?
त्यहाँको जनताहरू त बोलिरहेछन्, कृपया यो लिम्पियाधुरा लिपुलेख कालापानीको विषयमा काठमाडौँमा आन्दोलन नगरिदिनु होला, हामीलाई गाह्रो पर्छ भनेर त बोलिरहेछन् नि सामाजिक सञ्जालमा।
हो, त्यही भएर भने कि महाकालीको वारी वारी बाटो सर्र पहिला कालीगण्डकी कोरिडोर बनाए जस्तो आफ्नो सीमा रक्षा गर्नलाई बाटो बनाएर लानु पर्थ्यो। ए त्यहाँ विकास गर्ने पनि चाहिँदैन, पैसा पनि छैन, भोट माग्न जान सकिँदैन, भ्याइँदैन, को जानु भोट माग्न भनेर कतिवटा निर्वाचन भए। वडाध्यक्ष को? कोटीगाउँको, कोटीगाउँको वडाध्यक्ष को?
त्यो कति मानिस बस्छन्?
अहिलेसम्म कोटीगाउँमा गुन्जीमा नाभीमा गएर कतिजना मान्छेहरूको आवास छ त्यहाँ? नेपाली नागरिकको प्रमाणपत्र लिने मान्छे कतिजना भए? पासपोर्ट कतिजनाले दिए? 75,000 त हिन्दुस्तानीहरू यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेरे, तिनलाई त्यत्रो सेटिङ मिल्छ, तिनलाई नागरिकता मिल्दैन रे, दिनुपर्छ पर्दैन? यी सबै काम नगरे मान्छेले त्यो भूभाग मेरो भन्ने, त्यो भूभाग मेरो भन्ने।
होइन, सेना पनि चुप, सरकार पनि चुप भयो नि त होइन, डराएको इन्डियासँग।
किन डराउनु पर्यो उनीहरूले भने आफूले पैसा लिएर बेचिहाले डराउनु पर्छ। डराएको हो रे तपाईँले खाएको जनतालाई त्यसो भने भोट आउँदैन, त्यो भएर पो चुप लागेको।
ए भनेपछि जनताको आँखामा छारो हाल्ने काम गरिरहेछ सरकार।
हाले म कतिचोटि भनिसकेँ, मैले कति ठाउँ भनेको छु, भाइरल छ त अहिले बजारमा, लिपुलेख कहाँनिर पर्छ भनेर। जिल्ला काठमाडौँ, नगरपालिका बुढा नीलकण्ठ, नारायणस्थान नारायणटार, नारायणटारमा 17 रोपनीमा फैलिएको छ लिपुलेख, जम्मा 17 रोपनीमा यति छ।
कालापानी चाहिँ कता फेरि?
कालापानी होइन, कुटी गाउँ चाहिँ उहाँ बालकोटा पर्छ, सूर्यविनायक नगरपालिका, भक्तपुर जिल्लामा 2 रोपनीमा फैलिएको छ।
लिम्पियाधुरा खुमालटार।
लिम्पियाधुरा तपाईँको याद छ नि, उयो लिम्पियाधुरा त उसको पशुपति शमशेर र उसलाई छुट्याइदिएको छु मैले, प्रकाश चन्द्र लोहनीलाई, लिम्पियाधुरा राप्रपालाई। अनि त्यसपछि गएर त्यो नाभी र गुन्जी चाहिँ, गुन्जी कोटेश्वरतिर पर्छ होला, नाभी चाहिँ शारदा घिमिरेले कतातिर ल्याएको छन्, भक्तपुरमा छ कि काठमाडौँमा छ?
भनेपछि अब नेपालले त्यो भूमि फिर्ता पाउँदैन।
कसरी फिर्ता पाउँछ? पाउने फिर्ता पाउनलाई त्यो दोषी सम्झौता खारेज गर्नुपर्छ। यिनीहरूले त्यो गुमराहमा राखेर सम्झौता गरेका छन् होइन। त्यो प्रदीप गेवाली भन्ने थियो नि एउटा, त्यो उतातिर चन्द्र भण्डारीसँग हारेको, उहाँ गएर त्यो बिआरआई के त्यो एमसिसी सँगसँगै एसएसबी कि के भन्ने अर्को थियो नि, एसपिपी होइन, हो एसपिपीमा शुद्ध एग्रिमेन्ट पेपर धस्काएर आएर हामीले केही गरेको छैन भन्ने मान्छे होइन नि यहाँ।
एसपिपी। तर ओली सरकारले त चुच्चे नक्सा बनाएर राष्ट्रसङ्घमा पठायो भन्ने कुरा थियो नि त।
कहाँ राष्ट्रसङ्घमा, राष्ट्रभित्र तन्कायो, राष्ट्रसङ्घमा पठायो। खोइ तपाईँले कोर्समा निक्लेको भेट्नुभएको नक्सा
त्यो त किताबै गायब भयो नि, छापिएको किताबहरू।
किताब जम्मै, त्यो किताब नबाड, त्यो किताब छाप्ने भन्दा डबल पैसा म पठाइदिन्छु भनेर त्यो लाजिमपाट गएर पैसा बुझेर आएर नयाँ किताब छापेर बाँडेको होइन। चुच्चे नक्सा त देखाएको हामीलाई। अनि बुढा केटाकेटीले पढ्ने ठाउँमा लैनचौरबाट पैसा लिएर आएर त्यो छापिसकेका किताब रद्द गरेर नयाँ किताब छापे होइन। अर्को तपाईँको त्यति त्यो त थाहा भएन। अर्को नोटमा पोहोरको साल पैसै नबाँडे होइन, 100को नोटा गैँडामा को सिङ खोइ, गैँडाको सिङ खोइ, 100को नोटा सिङ राख्छु भने होइन नेपालको नक्सामा
त्यो बुढो भएर झऱ्यो होला सिंह।
कि तस्करले काटेर लिएर गयो। यही लिपुलेकेहरू र त्यो कुटी गाउँलेहरूले काटेर लिएर गए, काम लाग्छ भनेर गैँडाको सिङ। नेपालको नक्साको चुच्चो खोइ, चार फानी चुच्चो 100को नोटमा।
होइन, नेपाली जनताको पनि अब सोच्ने स्तर कम भयो त, विरोध केही आउँदैन, सुनसान छ।
कति गराउनु जनता छोराले?
रविलाई बरु प्रतिशोध भनेको छ, सरकार ढल्ने र बढ्ने अगाडि बढाउने मात्रै कुरामा अल्मलिएको छ नेपाली जनताहरू पनि।
जनता छोराले कराउने कति भने कति तपाईँको सुन्नुहोस्, जसले कालापानी गीत माछी मार्न जाउन दाजु काला पानीमा, त्यो राज्यलाई चेतना जगाउनका निम्ति काला पानीमा भारतीय सेना बसिरहेका छ, त्यहाँको जनताले दुःख पाइरहेछ, तिनीहरूको बारेमा के गर्दैछौ भनेर सरकारलाई चेतना जगाउन लगाइएको गीत थियो कालापानी। माछी मार्न जाउन दाजु काला पानीमा, यो गीत बज्नबाट ब्यान गरिएको छ। अनि स्रष्टाले लेखेर दिएको व्यङ्ग्य बाण तपाईँको मदन कृष्ण हरिवंशले उति बेलै तपाईँको प्रहसन सुनेर मात्रै हार्ने, प्रहसनभित्रको मार्मिकता नहेर्ने, त्यो मार्मिकता भनेको यताकाले उताको भन्ने, उताकोले यताको भन्ने, प्रशासनले मान्छे नगर्ने, मर्नु न बाँच्नु भो भने के?
होइन, विदेशतिर त एक अर्काको बोर्डरमा सेनाले नि अर्को देशतिर हेऱ्यो भने वार चल्छ त, यहाँ त त्यत्रो भूमि मिचिँदा पनि चुपचाप।
अनि यहाँ के गर्छन्? यहाँ त हेर्नै नपर्ने सीमा भएको ठाउँमा मान्छेले दिनौँ जाने ओहोरदोहोर गर्ने मात्रै गर्नुपर्छ, पर्दैन।
बेचेको हो भनेदेखि जनतालाई क्लियर गरिदिनु पर्छ पर्दैन? जहिले पनि त्यो लिपुलेख लिपुलेख भनेर या राष्ट्रवादी भनेर माइतीघर मण्डललाई केटा उखार्नलाई मात्र राख्ने।
कसको सेटिङ छ त खुलाइदिनुहोस् न त, त्यो कसले बेचे खुलाइदिनुहोस्, बुझ्ने भाषामा बताइदिनुहोस्।
तपाईँलाई कति भन्नु नि, सुन्नुहोस्, मैले भर्खर भन्दैछु नि, लिम्पियाधुरा राप्रपाको पशुपति शमशेर र प्रकाशचन्द्र लोहनीको भागमा पर्छ, कुटी गाउँ खड्गप्रसाद गिरीको बालकोटा पर्छ, लिम्पियाधुरा 17 रोपनी फैलिया छ सेरुगा पर्छ, गुन्जी र नाभी अब माधव नेपालको कोटेश्वरा मिसाएको छ कि अलिअलि ललिता नेपालको, अनि त्यस पछाडि गएर सभामुख शारदा घिमिरेलाई पनि राखौँ न एउटा गुन्जी
यता सभामुखको पनि पर्ला नि। एउटा घडेरी जति।
घडेरी होला नि त, भक्तपुरतिर कता पर्छ। अनि मनमोहन अधिकारीले यो राष्ट्रघाती सन्धि छ, यो सन्धिमा स्वीकार्य गर्नु हुँदैन, नेकपा एमाले यसमा संशोधन गरेर दुई तिहाई पुर्याउनलाई साथ दिनु हुँदैन, विपक्षमा भोट हाल्नु भनेर वैकल्पिक सदस्यका स्वरूपमा शारदा घिमिरेलाई जा बाबु भने पछाडि शारदा घिमिरेले ओलीलाई भेटेर अनि सन्धि गर्नुपर्छ भनेर सही हानेपछि एमालेका 43 जना लिपुलेख बेच्दाखेरि छाप हान्ने साँच्ची, नेपाली काङ्ग्रेसका 80 जना, अनि त्यस पछाडि गएर खरमा आउने पश्चिमबाट घाम उदाउने, अनि त्यसपछि गएर 19 जना राप्रपा, 19 जना राप्रपा।
त्यो बार्सौँ खरबौँ आउँछ भन्ने। त्यही भएर पो त्यही भएर तै चुप मै चुप रहेछन् होइन?
अनि सुन्नुहोस्, म भन्दैछु त तपाईँलाई, अनि यिनीहरूले तराईवादीको भोट लिए कि लिएनन् थाहा छैन। विपक्षमा यो हाम्रो चित्रबहादुर काकाको गिलास पार्टी, अनि त्यसपछि गएर रोहित, अनि त्यसपछि गएर रोहितको पनि दुईवटा कि तिनवटा सिट थियो त्यतिखेर, हेर्नु रोहितको पनि भक्तपुर मात्रै थिएन नि। अनि त्यसपछि गएर अर्को तपाईँको वामदेवको 40 जना बाहिर, यसरी बाहिर बसेर 205 सदस्यीय प्रतिनिधि सभामा अहिलेको बालवाला राष्ट्रपति रामचन्द्र ढकाल सभामुख भएको बेला
रामचन्द्र पौडेल।
होइन, सभामुख भएको बेला रामचन्द्र ढकाल सभामुख हुँदाखेरि हुन्छ
रामचन्द्र पौडेल भन्नुहोस् न।
भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्य जति जम्मै रत्न पार्कमा रेलिङ मार्न जानुहोस् भनेर ताली पड्काएर ल्याप्चे हाने होइन। आजसम्म पञ्चेश्वर खोइ,
जस्तो पुरानो
आजसम्म त्यो वार्षिक 20 मेगावाट दरले बत्ती खोइ, अनि त्यस पछाडि गएर बराबर लगानीमा आउने भने खोइ। अनि तपाईँको हिउँदयाममा शारदा नदीबाट नेपालतर्फ 3.5 घनमिटर अर्थात् 50 क्युसेक पानी नेपालतिर सिँचाइका लागि आउने भनेर महाकालीको सबै पानी उता लाने, 10 घनमिटर पानी
सिँचाइको लागि खोला छोड्ने।
खोलामा छोड्ने। अनि नेपालीहरूले हिउँदयाममा 11 फिटे चौडाइ, 11 फिट 1 फिट अग्लो अथवा 5 फिट अग्लो, 5 फिटको चौडाइको कुलो बनाएर हो, 10 के 5 फिट भने चाहिँ 5 मिटर पाउनु है, 3 मिटरको भने चाहिँ 3 मिटरको कति 1.5 मिटर नहर जम्मा 10 फिटे होइन, 11 फिटे, 11 फिटे चौडाइ 11 फिट, एउटा कोठो जत्रो, घरको कोठो जत्रो, र त्यसमा हाइट जम्मा 1 मिटर मात्रै, 3 फिट 3 इन्ची राखेर मात्रै पानी पाउने, यता 3 फिट 3 इन्ची मात्रै पाउने, अरू जम्मै उता।
नहर। 10 फिटे।
त्यही भएर अहिले पनि तपाईँ शारदा ब्यारेज जानुहोस्, ऊ त्यहाँ गएर महाकाली नदी हेर्नुहोस्, यतापट्टि नहर उतापट्टि बगर पर्छ, अनि हिउँदभरि यतापट्टि पानी आउँदैन, बालो थुप्रिया हुन्छ। 3 घनमिटर भनेको त्यही भए पनि अलिअलि गाउँ छर्थे नि केटाहरूले बैगीलाल। अनि अर्को महाकाली सन्धि गरेर अहिले पनि यी फटाहरूको तपाईँ लिपुलेखको कुरा गर्दै हुनुहुन्छ अहिले, जहाँका जनतालाई यिनीहरूले न विकास, न नागरिकता, न तिरोतिरोको रसिद दिएको छ, न त्यस पछाडि गएर जग्गाको स्वामित्व दिएको छ, न ती जनतालाई बिजुली पानी, अब विकासका कुरा त छोडिदिनुहोस्, नागरिकता प्रमाणपत्र पनि दिएको छैन।
होइन प्रचण्डको।
अनि अर्को कुरो सुन्नुहोस्, यी फटाहरू अहिले पनि छन्, तपाईँ भोलि बिहान क्यामेरा बोकेर जानुहोस्, महाकाली नदीमा महाकाली नदी साझा, पानी आधा आधा, हामीलाई घटेकुलो आधा हो, अनि बाँकी रहेको जा जा भनेर पठाउने हो उतापट्टि यिनको। अनि त्यो पठाइसके पछाडि अहिले गएर तपाईँको महाकालीको पुल महेन्द्रनगरबाट परतिर जाँदा 1 किलोमिटर वरतिर छ भङ्गे पिल्लर। जङ्गे पिल्लर त पारै भइहाल्यो, परै थियो, फुटाइदिए, त्यहाँ नयाँ बनाइदिएछ भङ्गे पिल्लर। त्यहाँ हरेक दिन त्यो धनगढीका मान्छे छन् नि नेपालगञ्ज के हो त्यो के महेन्द्रनगर, महेन्द्रनगरका ओडावासीहरूका बाख्रा कुखुरा खसी भैँसी गाई गोरु होइन सबै चर्नलाई विदेश जान्छन्। विदेश जनावर विदेश गएर चरेर आउँछन् बिना भिसा।
बिना भिजा, बिना पासपोर्ट।
पारीको महाकाली तारेर आउने कुरो भएन, भएन। अनि वारीकै जाने त अनि महाकाली नदीको पुल कटेर वरतिर झन्डै 1 किलोमिटर वर छ त्यो पिल्लर अहिले।
होइन, सेनाको चाहिँ के, यहाँ सुन्नुहोस् न बोधराज सर, सेनाको चाहिँ काम के रहेछ नेपालमा?
यतिसम्म कुरो अब तपाईँको त्यहाँ तराईमा सेनाको काम, सेनालाई कहिले पनि तपाईँले कुरै नगर्नुहोस्। सेनाको काम, सेना भनेको सेना र प्रहरीलाई तपाईँले कहिले पनि यो राजनीतिक कुरामा कहिले पनि नमुछ्नुहोस्। त्यो सङ्गठन के हो भन्ने पहिला बुझ्नुहोस्। सेना र प्रहरी भनेको क्याडेट बेस अर्गनाइजेसन हो। त्यहाँ जहिले पनि माथिबाट आदेश आउँछ, तलबाट रिक्वेस्ट जान्छ, तलबाट अनुरोध मात्रै गर्न पाइन्छ, जवाब फर्काउन माग्न पाइँदैन। अनि अब माथिल्लो निकायबाट आदेशै छैन भने बिना आदेश त्यसले चल्नै पाउँदैन, ब्यारेकबाट निस्किन पाउँदैन। तपाईँले देख्नु भएको छैन प्रहरीको? प्रहरीलाई मैले के भन्छु, तिमीहरू त 19औं शताब्दीका बुहारी हौ भन्छु।
लजालु बुहारी।
कहाँको लजालु नि? त्यो 19औं शताब्दीमा बुहारीहरूले घरको काम नगरी सुख थियो हो? सबैले भात खाइदियो भने खान नपाउने त्यही हो, भकारो पानी गर्नु पनि त्यही हो, जस नपाउने त्यही हो, भने खाने त्यही हो, नगरी सुख नपाउने त्यही हो। अहिलेको प्रहरी पनि त्यही होइन। अहिलेको प्रहरी के? प्रहरीले मेरो तलब पुगेन भनेर आन्दोलन गरे थाहा छ? प्रहरीले विद्रोह गरे भन्ने कुरो सुनेको छ? खाना पुग्ने तलब दिएको छ? प्रहरीलाई खाना पुग्ने दिएको छ? सरकारले हराउने बित्तिकै दौडिहाल्नुपर्छ होइन? चित्त बुझे नबुझे पनि लौरोले हिर्काइहाल्नुपर्छ होइन? बाढी आयो त्यही चाहिन्छ होइन? भुइँचालो गयो त्यही चाहिन्छ होइन? आगलागी भयो त्यही चाहिन्छ होइन? अनि काम नकाजका केटाहरू आएर सडकमा उफ्रिन थाले त्यही चाहिन्छ होइन? अनि तपाईँको पाकेट मारियो, टेलिफोन गर्ने बित्तिकै 3 मिनटमा त्यही प्रहरी आउनुपर्छ होइन? काम चाहिँ जम्मै गर्न पर्ने, न खाना पनि तलब दिएछ न केही दिएछ, अनि क्याडेट बेस अराको मान्न पर्ने। नत्र एकजना इन्सपेक्टर बनाउँदाखेरि कति खर्च लाग्छ होला राज्यको? अब इन्सपेक्टर भनेको मान्छे लोकसेवा पास गरे हो कि होइन?
हो नि,
पढाइ लेखा छ कि छैन?
त्यो छ।
पढाइ लेखा राम्रो नभएको भएदेखि लोकसेवा पास गर्दा हामीले गर्थ्यौँ होला नि त। हामीभन्दा जान्ने भएर त पास गरे होला नि। हामी जान्ने थियौँ भने हामी पास हुन्थ्यौँ होला। हामीभन्दा जान्ने छ, अन्तर्वार्ता पास गरो, चलाक पनि रहेछ केटो हो, तालिम लियो हो, तालिम प्राप्त पनि भयो हो। अनि त्यस पछाडि गएर अर्को के गरो, तालिम लिइसके पछाडि इन्सपेक्टरबाट डिएसपी हुनलाई कम्तीमा 5 वर्ष 7 वर्षसम्म काम गरे हुन्छ, अनुभव हो। सहीबाट इन्सपेक्टर हुनलाई कम्तीमा पनि 5-7 वर्ष काम गरे हुन्छ, अनुभवी पनि हो। यो जम्मै भइसके पछाडि काम के त्यसको थाहा छ? माइतीघर मण्डलमा तातन झारा केटाहरू आउँछन्, त्यसलाई लखेट्ने क्षमता त्यो काम तातुन झारा मान्छे लखेट्ने हो। देख्नु भएको छ नि तपाईँले, तातन भुत्ला मान्छेहरूको होइन हुने नहुने मतलब छैन। आन्दोलनमा आइरहेछ भने पछाडि लहर्दै तपाईँको फुल्लाको जोर खुकुरीमाथि फुली भए मान्छे पछि पछि दौडिया देख्नुभएछ नि। अब तपाईँले प्रहरी के गरे, सेना के गरेर बसिछ? सेनालाई आदेश दिए पछाडि कर्फ्यू लाउँछु भन्ने बित्तिकै अस्ति खुर्र आएर बसेन तिनकुनेमा।
आगजनी भयो, उँभो सरकारले कर्फ्यूको आदेश जारी गर्यो 4 बजेदेखि। 4 बज्दाखेरि सेना टक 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 आएर तपाईँको होइन 20 मिटरको डिफरेन्समा आएर टक्क उभिएर बसिसकेको थियो।
होइन, सेनालाई चाहिँ अब ब्यारेक र गुल्मोमा मात्रै थुनेर सीमित राख्ने, बोर्डरमा नराख्ने,
त्यो होइन, त्यस्तो होइन, तपाईँको कुरो तपाईँले सुन्नु, त्यहाँ ऊ आफै जान्छ त,
सरकारले राख्नु परेन।
अनि ऊ बेचेर खानेले राख्छ त, पठाउँछ त। चाहिने कुरो गर्नुहुन्छ तपाईँ, के कुरो गरे खड्गेले अनि त्यो व्हाइट बडीले त्यो लिपुलेख बेच्या पैसा लिएर यहाँ घडेरी किनेको छ, त्यो जोगा बाबु भनेर आदेश दिन्छ।
ए प्रचण्ड पनि बोलेका रहेछन्, एउटा भिडियो भाइरल भइरहेको रहेछ, राजाका पालामा गुमेको जमिन अब हामीले फिर्ता ल्याउने भयौँ भनेको रहेछ।
के भन्छ?
कहिले हो प्रचण्डले?
कसले ल्याउँछ? ऊ त्यो हाम्रो भाइ थियो नि सुमन कोइराला भन्ने दले भाइ हो, दले भाइले भने जसरी चाहिँ लिएर आउनु सक्छ प्रचण्डले, हर्लिक्सको सिसीमा हालेर लिपुलेख लिएर आउनु सक्छ। यहाँ
मुर्रा ल्याएको थिए, मरेछ अरे नि भ्यागुते रोग लाएर।
अब भ्यागुता लागेछ, के के लागेछ थाहा छोडिदिनु न त,
कृषि मन्त्रीले क्याबिनेटमा दुःख व्यक्त गरे।
ठिक छ। एक दिन जुठे बारे पनि तपाईँलाई र मलाई के फरक पर्छ होइन त? कृषि मन्त्री भन्ने फटा मल नदिने मन्त्री होइन, त्यसलाई त हामीले मन्त्री भनेर कृषि मन्त्री भन्नु पर्दैन। किसानलाई ब्ल्याकमा मन्त्री मल बेचेर किसानलाई चुसेर खाने त्यो फटालाई पहिला त घुसायो त त्यसैले त हो नि, हामीले त अरूलाई आरोप लाउनु पर्दैन नि। ल्यान्ड क्रुजर पाडो चल्छ कृषि सामग्री संस्थानको हाकिम हो, त्यसको त्यो पद डाइरेक्टर बनाउँदाखेरि 5 करोड हो रेट। कृषि सामग्री संस्थानको हाकिम बन्नलाई त्यो ल्यान्ड क्रुजर पाडो चल्नलाई 5 करोड बुझाउनु पर्छ। खानी कृषि मन्त्री हो अनि मल ब्ल्याकमा बेचेर त्यो पैसा खाने हो। यो फटालाई त्यसलाई 5 दिन जति जुठै बार भन्दिनँ न, के फरक पर्छ हामीले राहोको।
हेर्नुहोस् त, जनताले कति आशा गरेका थिए। आज प्रधानमन्त्रीले संसदमा बोल्दै गर्दा लिपुलेख लिम्पियाधुरा कालापानीको केही धारणा ल्याउलान्, बोल्लान्, चुइक्क बोलेनन्।
उसले म जस्तो बाहिर बसेर जिम्मेवारी नभएका दिन बोल्दाखेरि गिरिबन्धु ओलीले वाइट बडी देउबा र नानीबाउ दाहाललाई होइन चुच्चे नक्सा बनिसक्यो, भारत भ्रमण जाँदाखेरि कुरा उठो, त्यो जमिन ल्याउनु पर्दैन, तिमीहरूले नसके म ल्याउँछु, तिमीहरूलाई त के भन्नु, यिनीहरूको त नाम पनि जापानिजमा राख्नुपर्छ भने पछाडि हुतियारा मोरा नानीबाउ दाहाल र वाइट बडी देउबालाई गिरिबन्धु ओलीले राखे जापानिज नाम हुतियारा मोरा। अब हुतियारा मोरा को? अब हुतिबा मोरा हो कि हुती भागा मोरा हो?
होइन,
अब हुतियारा मोरा को हुन्छ?
चाइना र इन्डियाको विरोध गरे अब अप्ठ्यारो पर्छ कि भनेर हो कि अब भोलि चाइना जाँदैछन् प्रधानमन्त्री।
पाङ्ग्रे त तपाईँ हामी बेचिया जग्गा हाम्रो हो भने पछाडि भोट हाल्ने त्यसलाई विपक्षमा भएका दिन। तपाईँ एकचोटि राधाकृष्ण मैनालीलाई गएर सोध्न जानु नि पर्दैन। राधाकृष्ण मैनालीको होइन त्यो आर्काइभमा भेटिन्छ भिडियोहरू, अहिले खोजे नि हुन्छ, सर्च गर्दा नि हुन्छ, आजभोलि बजारमा भाइरल पनि छ। जुन दिन महाकाली सन्धि गरियो त्यस पछाडि आए पछाडि हाम्रो होइन खड्गगिरी बस चढेर हिँड्ने मान्छे, साथीभाइले किन्या खाजा खाने मान्छे महाकाली सन्धि पछाडि कार चढेर हिँडे र दुःख पाएका साथीहरूलाई 2-5 हजार दिएर आफ्नो बनाउन थाले। यो डाइरेक्ट स्पिच मैले तपाईँकोमा पस्केर लिएर आइदिएको राधाकृष्णले भने बोली।
अब जम्मो टोली अब चाइना जाँदै रहेछ, उहीँ गएर कुराकानी गर्छन् कि?
खाजा खान्छन्, भ्यायो भने पैसा दिन्छु भनेर भनेदेखि पैसा लिएर आउने भन्छन्। सम्झौता गर्न सक्दैनन् यिनीहरू। यिनीहरूलाई जे सम्झौता कमिसन आउने भए सम्झौता गर्ने हो, कमिसन दिन्न भनेर सम्झौता गर्दैनन् होइन, काहीँ केही हुँदैन। जापानी जो ऊ पनि हुतियारा मोरा।
होइन, कुरा त ठुलै आयो नि त।
यहाँ सुन्नुहोस्, केही गर्दैन म भनिदिन्छु।
यहाँ सुन्नुहोस् न, साङ्घाई क्षेत्रीय सहयोग सङ्गठनको उसमा जाँदै गर्दा त्यता पुटिनसँग पनि भेट्ने, सी जिनपिङसँग पनि भेट्ने, कम्बोडियाको राष्ट्रपतिसँग पनि भेट्ने, लाओसको प्रधानमन्त्रीसँग पनि भेट्ने कुरा बताइसक्नु भएको छ।
तपाईँको मामा घरमा छोरीको बिहे छ, तपाईँ त्यहाँ जाने, तपाईँको त्यहाँ मामाको ज्वाइँसँग भेट हुन्छ कि हुँदैन?
रात्रिकालीन भोज होला फेरि।
हो सुन्नुहोस्, मामाको ज्वाइँसँग भेट हुन्छ कि हुँदैन? मामाको सालोसँग, तपाईँको आफ्नै ठुलो बाउसँग भेट हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? तपाईँको आफ्नै भिनाजुसँग भेट हुन्छ कि हुँदैन?
हुन्छ, रिलेटेडहरू त आइहाल्छन् नि।
इष्टमित्र जम्मै आए पछाडि, भोजा गए पछाडि जम्मैसँग भेट हुँदैन? अनि त्यहाँ आउने मान्छेहरूसँग भेट हुँदैन त एउटै कार्यक्रममा गए पछाडि?
तर वान टु वान वार्ता गर्छु भन्नुभयो संसदमा, वान टु वान द्विपक्षीय वार्ता गर्दैछु।
कस्तो कुरो गरे कुन हुन्छ भन्दैछु त मैले। ए बाबा तपाईँ अनि तपाईँको मामाको भान्जे ज्वाइँसँग, तपाईँको मामाको भान्जे ज्वाइँसँग तपाईँले चाहिँ भिनाजु नमस्कार भन्नुहुन्न?
होइन, फ्याट्ट अब सी जिनपिङसँगै अब यो भूभागको विषयमा वार्ता गर्ने हो नि कि?
कत्रो कुरो भन्या त तपाईँले भन्या, कत्रो कुरो भन्या तपाईँले। हिजो व्यापार गर्ने सिलसिलामा लेनदेनमा झगडा पनि गरेका थियो धेरै मान्छेले डोनाल्ड ट्रम्पसँग। आज पो राष्ट्रपति त अहिले देशको प्रधानमन्त्री भएर खड्ग प्रसाद गिरी गए पनि, बोधराज नेउपाने गए पनि, त्यहाँ सम्मेलन भए पछाडि सम्बोधनमा बोल्न पर्ने कार्यक्रम राखे पछाडि अङ्ग्रेजी बुङले बोल्न नआए पनि कापीमा लेखेबाट भटट पढ्नुपर्छ।
होइन, पुराना दलले त बोलेनन् बोलेनन्, नयाँ दल पनि बोल्दैन नि त यो विषयमा, किन होला बदरा सर?
कसको
यो भूभागको विषयमा स्पष्ट धारणा केही छैन, बुलन्द आवाज छैन।
पत्रिका प्रेस विज्ञप्ति निकालिसके त, प्रेस विज्ञप्ति आएन,
त्यो त नेपाल सरकारले पनि आयो नि त, आँखामा छारो हाल्ने काम त गरे हो नि, परराष्ट्र मन्त्रालयले पनि गरे हो।
जम्मैले गर्ने नै त्यही हो नि त, होइन? तपाईँलाई नेपाली उखान थाहा रहेछ, खड्ग प्रसाद गिरीलाई गएर सोध्नुहोस्। रुजे पछाडि ओता नलाग्नु, बुझे पछाडि कुरा नगर्नु, थाहा छ नि तपाईँलाई। तपाईँ भिजिसके पछाडि ओता लाएर के गर्नुहुन्छ? यसै भिज्या त्यसै भिज्या, भिज्दै भिज्दै घर जानुहोस्। घर गए पछाडि कपडा निचोर्न पाउनुहुन्छ, अर्को घर एक्स्ट्रा लुगा छ भने फेर्न पाउनुहुन्छ। भिजिसके पछाडि ओता लाएर बसिन्छ, बुझिसके पछाडि कुरा गर्ने। बेचेर खाने मान्छे चिनिसकेका छ, बेकार गफ गरेर आउने होइन। हो त्यही गरे हो, विज्ञप्ति निकाल्दै नि छोड्दै।
महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त, नमस्कार।